अपाङ्ग महिला सशक्तिकरण केन्द्र कास्कीले आफ्नो स्थापना कालदेखिबाट नै विभिन्न किसिमको अपाङ्ग रहेका महिलाहरूलाई सशक्तिकरण गरेर लैजाने खालको रचनात्मक सृजनात्मक कार्यक्रमहरू गरेर अगाडि बढिरहेको छ र आज पनि यो महत्त्वपूर्ण कार्यक्रमको आयोजना गरेको छ, जुन कार्यक्रम अन्तर्गत हाम्रो चारजना बहिनीहरूले आफ्नो आत्मकथा अथवा आफूले भोगेका जीवनमा कथाहरू यहाँ हामी सामु राख्नुभयो र त्यतिखेर उहाँले आफ्ना भोगाईहरू, आफ्ना कथाहरू हामीबीच प्रस्तुत गरिरहँदा हामी सबै भावुक भयौँ। तर भनिन्छ नि, दुःख बाँड्यो भनेदेखि घट्दै जान्छ रे, सुख बाँड्यो भनेदेखि बढ्दै जान्छ रे। त्यसैले पनि यस्तो खालको कार्यक्रमहरू गर्नाले चाहिँ हाम्रो त्यो खालको दिदीबहिनीहरूमा पक्कै पनि अझै बढी साहस बढेर जानेछ, उहाँलाई सङ्घर्ष गर्ने अझै प्रेरणा मिल्नेछ भन्ने चाहिँ विश्वास मैले लिएको छु। र अघि हाम्रो नितुजीले बताउनु भएको थियो, आमाहरूको कथा बताइरहँदाखेरि बाबाहरूको कथा पनि के छ त भन्ने चाहिँ लाग्यो भनेर भन्नुभएको थियो। स्वाभाविक हो। वास्तवमा आमा दुईवटा अक्षरले भनेको छ, तपाईँहरूलाई थाहा छ हैन? तर आमा भगवानको दोस्रो रूप हो। आमा सृष्टिकर्ता हो। त्यसैले पनि सृष्टिकर्ताले आफूले सृष्टि गरेको सबै कुराको संरक्षण गर्छ, जिम्मा लिन्छ, माया गर्छ, हैन? भनिन्छ के भनेदेखि संसारमा सबैको माया स्वार्थी हुन्छ, स्वार्थ नभएको निस्वार्थ माया गर्ने भनेको आमा हो। र अघि हाम्रो सुमनाजीले भन्नुभएको थियो, सबै महिलालाई आमा भन्ने रहर हुन्छ, हैन? र आमा बन्छ। आमा बन्नको लागि उसले 10 महिनासम्म गर्भमा राख्छ, जीवन मरणको दोसाँधमा पुगेर बच्चा जन्माउँछ। त्यतिखेर त्यो महिलाले यति गर्व गर्छ कि आफूलाई यति महान सम्झिन्छ कि संसारमा ऊभन्दा महान अरू कोही छैन, मैले यति ठुलो महान कार्य गरेँ भन्ने कुरामा गर्व गर्छ। उसले आफूलाई पूर्ण भएको महसुस गर्छ। तर यति गरिरहँदाखेरि तपाईँ हामीलाई थाहा छ, हामी आमा भनेको सबैलाई थाहा छ, हामीले धेरै कुराहरू सामान्य आमा भन्दाखेरि पनि धेरै कुराहरू हाम्रा इच्छा आकाङ्क्षाहरूलाई थोरै भने पनि पर सार्न पर्ने हुन्छ। फेरि पनि हामी त्यसमा कम्प्रोमाइज गर्छौँ, हामीले जितेको छ भन्ने महसुस गरेका हुन्छौँ र हामी अगाडि बढ्छौँ, हाम्रो सन्तानलाई अगाडि बढाउँछ। त्यसैले पनि बाबाको भन्दा आमाको कथा, आमाको भोगाई, आमाको विषय चाहिँ फरक हुन्छ, हैन? र यो कुरो भनिरहँदाखेरि मैले एउटा प्रसङ्ग पनि जोड्न खोजेँ। आफ्नो सन्तान चाहे राम्रो होस् चाहे नराम्रो होस्, हामी त्यसलाई चाहिँ कहिल्यै पनि अस्वीकार गर्दैनौँ। आफ्नो सन्तानलाई सन्तान भएकोमा गर्व गर्छौँ। तर यो विषयलाई अन्यथा नसोचिदिनु होला। पुरुष वर्गले अब त बिस्तारै हुन त त्यो परिवर्तन भएको पनि छ, तर भन्ने के गर्छ भनेदेखि राम्रो भयो भने मेरो सन्तान, हाम्रो सन्तान, अलिकति केही भयो भने तिम्रो छोरा, हैन? त्यो भएको कारणले पनि बाबाहरूलाई पनि यो ठाउँमा ल्याएर राख्न पाएर यो कथाहरू चाहिँ हामीले सुनाउन पाएको भए केही हुन्थ्यो कि भन्ने मलाई लाग्छ। हामीले पोखरा महानगरपालिकाले विशेष गरेर यो लैङ्गिक हिंसाको विषयलाई 16 दिने अभियानलाई चाहिँ 16 दिन मात्रै होइन, यो चाहिँ जबसम्म यो हिंसाको अन्त्य हुँदैन तबसम्म यसलाई चाहिँ यो अभियानलाई निरन्तर लैजानुपर्छ भनेर हामीले अभियानको रूपमा सञ्चालन गर्यौँ। अभियानको रूपमा सञ्चालन गर्दा प्रत्येक वडा वडामा हामीले त्यो कार्यक्रम सञ्चालन गरिरहँदाखेरि कार्यक्रममा महिला मात्रै उपस्थिति हुने, पुरुषहरू नआउने, एकादुई पुरुषहरू अतिथि बनेर आए पनि एकछिनपछि जाने। त्यो भएको कारणले पनि हामीले चाहिँ के गर्यौँ भनेदेखि विशेष गरेर फेरि बढी मात्रामा हिंसा सहनु पर्ने, हिंसामा पर्ने भनेको त महिलाहरू नै हो। त्यस कारणले पनि हामीले चाहिँ एउटा नारा बनायौँ, महिला हिंसा विरुद्ध पुरुषको ऐक्यबद्धता महिला पुरुष समसचेतना कार्यक्रम भनेर बनायौँ। त्यो कार्यक्रम बनाइरहँदाखेरि फेरि प्रत्येक वडा वडामा सञ्चालन गर्दाखेरि के भन्नुभयो भने पुरुषहरूलाई सहभागी गराउन सकिएन, अब कसरी चाहिँ सहभागी गराउने भन्ने कुरो आएपछि यसो सोचे, तपाईँले बोलाउँदाखेरि उपस्थिति गराउँदाखेरि एकजना महिला एकजना पुरुष त्यो कसरी गराउने भन्दा अहिलेसम्म त हाम्रो टोल विकास संस्थाहरूमा पुरुषहरू नै अध्यक्ष हुनुहुन्छ, त्यसकारण टोल विकास संस्थाको अध्यक्षहरूलाई बोलाउनुहोस्, आमा समूहको अध्यक्षहरूलाई बोलाउनुहोस्, मलाई लाग्छ यो चाहिँ हाम्रो मिसन पुरो हुन्छ। र जबसम्म 50% महिला, जबसम्म 50% पुरुषको उपस्थिति हुँदैन तपाईँहरूले यो रकम चाहिँ निकासा नगर्नु भनेपछि अहिले त्यो कार्यक्रम राम्रोसँग चलेको छ। त्यसैले पनि यो कार्यक्रममा पनि हामीले बुबाहरूलाई उपस्थिति गराउन पाएको भए धेरै राम्रो हुन्थ्यो। अबको दिनमा पक्कै पनि हाम्रो अञ्जनाजी लगायतका हाम्रो रिना म्यामहरूले कार्यक्रम गर्दा यसरी गरेर लैजान चाहिँ सक्यो भने राम्रो हुन्थ्यो कि भन्ने मेरो सुझाव रह्यो होइन। र विशेष गरेर यो कार्यक्रमको बारेमा अघि पनि केही कुराहरू आइसकेको छ। यो मेरो दोस्रो कार्यकाल हो। पहिलो कार्यकालमा मैले काम गरिरहँदाखेरि अपाङ्गता परिचय पत्र वितरण गर्ने उपप्रमुखहरूको त्यसको चाहिँ संयोजक रहने व्यवस्था छ। र त्यो परिचय पत्र हामीले वितरण गरिरहँदाखेरि यस्तै होइन आफ्ना बाबु नानीहरू लिएर, अपाङ्गता रहेको बाबु नानीहरू लिएर अभिभावकहरू त्यो ठाउँमा आइरहँदाखेरि उहाँहरूको दुःख, उहाँहरूको कष्ट, उहाँले भनेका कुराहरू होइन सबै सुनिरहँदाखेरि मलाई रातभरि निद्रा लाग्ने थिएन। मैले अब कसरी चाहिँ यो समस्यालाई केही भने पनि मैले समाधान गर्नुपर्छ भनेर मैले चाहिँ त्यो बेलामा उपप्रमुखसँग महिला कार्यक्रम ल्याएँ। त्यसमा चाहिँ अपाङ्गता रहेको बच्चा आमा अथवा त्यसको परिवारले पनि त्यो कार्यक्रमसँग जोड्न सक्ने विषय राख्यो भने मैले चाहिँ अपाङ्गता रहेको बालबालिकालाई पनि शिक्षामा पहुँच हुनपर्छ भन्ने मैले सोच्दै थिएँ। त्यो कार्यकालमा मैले त्यो क्लास सुरु गर्न सकिनँ र म फेरि दोस्रो पटक तपाईँहरूले नै माया गरेर त्यो ठाउँमा पुगेँ। र मैले दोस्रो पटक म त्यो ठाउँमा पुगेर पहिलो दिन मैले चाहिँ पदबहाली गरिरहँदाखेरि मैले चाहिँ दुईवटा कुराहरू चाहिँ त्यो दिनमा मैले निर्णय गरेको थिएँ। एउटा चाहिँ यो लैङ्गिक हिंसा अन्त्यको चाहिँ न्यूनीकरण गरेर अन्त्य गर्ने कार्यक्रमहरूलाई निरन्तरता दिने, दोस्रो चाहिँ अपाङ्गता रहेको बालबालिकालाई शिक्षामा पहुँच भनेर चाहिँ मैले निर्णय गरेको थिएँ। र त्यो निर्णय अनुसार अघि बढिरहँदाखेरि हामीले साधारण विषयमा सोच्दाखेरि के सोच्छौँ भने पढ्ने भनेको होइन स्कुल जाने, क ख पढ्ने, एबिसिडी पढ्ने, तर त्यो होइन। अपाङ्गता रहेको क्षेत्रमा चाहिँ शिक्षा भनेको सिकाइ हो। त्यस कारणले पनि यी बच्चाहरूले चाहिँ नि को सिकाइमा चाहिँ हामीले विशेष ध्यान दिनुपर्छ। र मैले पहिलो चाहिँ फर्स्ट चाहिँ प्रायोरिटी चाहिँ मैले ब्लाइन्ड, डिफ एन्ड ब्लाइन्डले दिएँ। डिफ एन्ड ब्लाइन्डको स्रोत कक्षा सञ्चालन भइरहेको छ अमरसिंहमा है। र त्यो स्रोत कक्षा सञ्चालन भइरहँदाखेरि यो डिफ एन्ड ब्लाइन्डको अन्तर्राष्ट्रिय सम्मेलन भएको थियो गत वर्ष पोखरामा भएको थियो। र त्यहाँ मैले हाम्रो विषयमा, हामीले गरेको कामको विषयमा जुन चाहिँ मैले प्रेजेन्टेसन गरेको थिएँ, त्यो पछि अस्ति भर्खरै फेरि इन्डियामा उनीहरूको चाहिँ तालिम के थियो, त्यहाँ गोष्ठी के थियो, त्यहाँ हाम्रो हेमसर जानुभएको थियो र यहाँको सबै कुरा उहाँले लिएर गएपछि हाम्रो चाहिँ हामीले सञ्चालन गरेको डिफ एन्ड ब्लाइन्डको चाहिँ स्रोत कक्षा चाहिँ पहिलो नम्बरमा आएको पनि छ। यो पनि हाम्रो लागि खुसीको कुरो हो। त्यो पछि दोस्रो प्रायोरिटीमा चाहिँ हामीले चाहिँ सुरुमा चाहिँ सिपीलाई राखेको थियो, तर पछि फेरि होइन यो अटिजमको चाहिँ अघि म्यामले भन्नुभएको थियो, अर्को सुनिता म्याम होइन सरू म्यामले नि भन्नुभएको थियो, धेरैजना चाहिँ त्यहाँ आउनुभयो र यो चाहिँ पहिलो गरिदिनु पर्यो भनेपछि हामीले चाहिँ जानकीमा अटिजमको चाहिँ स्रोत कक्षा सञ्चालन को लागि चाहिँ हामीले तयारी गऱ्यौँ र त्यो सञ्चालन भएको छ। सबैलाई त्यो सके सम्भव छैन, फेरि पनि यो सुरुवात हो। सुरुवात भइसकेपछि पक्कै पनि विस्तारित रूपमा अरू पनि ठाउँमा राख्ने कुरो यो चाहिँ पक्कै पनि अब म यो कार्यकालमा त अब मैले सक्दिनँ होइन, मैले जे हो त्यो भन्नुपर्छ। र अहिले सिपीको लागि चाहिँ सेरेब्रल पल्सीको चाहिँ वडा नम्बर 16 को इन्द्रराज्य चाहिँ महावीमा त्यसको चाहिँ तयारी हुँदैछ, पैसा छुट्टिसकेको छ, अब त्यो हुन्छ। त्यो पछि हामीले डाउन सिन्ड्रोमलाई चाहिँ को चाहिँ हामीले राखेका छौँ। सायद मलाई लाग्छ यो अब मसँग 15-16 महिना छ, यो अवधिभरि यो चाहिँ यति चारवटा कक्षा चाहिँ स्रोत कक्षा सञ्चालन गर्न सक्यो भने त्यो पछि ती कक्षा सञ्चालन भइरहेको कक्षाहरूलाई चाहिँ विस्तार गर्ने कुरो होइन, त्यसलाई चाहिँ अझै अगाडि लाने विषय त रहन्छ। त्यो भएर पनि अब हामीले मलाई लाग्छ हामी सामाजिक विकास शाखामा कति रकम छुट्टिन्छ, त्यो छुट्टिएको रकमको चाहिँ हामीले कति हुन्छ हाम्रो त्यहाँ छुट्टिएको रकमको त्यो भाग अनुसार मलाई लाग्छ हामीले अपाङ्गता रहेको क्षेत्रमा हामीले छुट्याएको छ होइन। अब बाँड्ने बेलामा सामाजिक शाखामा पैसा चाहिँ हामीले बजेट विनियोजन गर्ने बेलामा त्यो कति छ त्यो अनुसारको चाहिँ हामीले मलाई लाग्छ हामीले उपलब्ध गराएको छ। पर्याप्त छैन, फेरि पनि हामीले केही न केही चाहिँ गरेको छ जस्तो मलाई लाग्छ। र ट्याक्सको कुरा पनि मलाई खुसी लाग्यो, किनभनेदेखि यो जनताको तिरोभरको पैसा नै हो, हामीले त्यहाँबाट काहीँ कतैबाट हामीले ल्याउने विषय पनि रहँदैन, त्यही उठेको ट्याक्सबाट नै हामीले चाहिँ यसरी लाने हो। र अपाङ्गता भएको क्षेत्रमा चाहिँ केही न केही भने पनि धेरै नभए पनि थोरै हामीले चाहिँ गर्न सकेका छौँ जस्तो मलाई लाग्छ। हुन त अब जति गर्न पनि त्यो गर्न सकेको छैन, फेरि पनि आगामी दिनमा पनि मैले हाम्रो निर्मला म्याम यहीँ हुनुहुन्छ, हाम्रो तर्फबाट हामीले गर्न पर्ने कुरामा हामीले गर्न सक्ने गर्न मिल्ने विषयमा कुनै पनि कन्जुसाइ नगर्ने मैले प्रतिबद्धता जाहेर गर्छु। मैले यति भनेर बिदा हुन्छु। धन्यवाद, नमस्कार।